पर्यटकीय राजधानी पोखरामा लागू औषध नियन्त्रण महाअभियान सुरु भएको छ। जिल्ला प्रहरी कार्यालय कास्की र सामुदायिक प्रहरी सेवा जिल्ला समन्वय समिति कास्कीको आयोजना तथा कास्की जिल्लामा क्रियाशील सम्पूर्ण सामुदायिक प्रहरी सेवा केन्द्रहरूको सहकार्यमा सुरु भएको अभियानको गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले उद्घाटन गरेका छन्। सो अवसरमा बोल्दै मुख्यमन्त्री पाण्डेले लागू औषध घरको मात्रै समस्या नभई समाज र राष्ट्रकै समस्या भएकोले यसको रोकथाम र नियन्त्रणका लागि समुदाय स्तरमै जनचेतना अभिवृद्धि गर्न आवश्यक रहेको बताए। गण्डकी प्रदेशका 11 जिल्लाको तुलनामा कास्की जिल्लामा बढी मात्रामा लागू औषधको कारोबार हुने गरेको बताउँदै त्यसको न्यूनीकरणका लागि सम्पूर्ण एकजुट हुन आवश्यक रहेको उनको भनाइ थियो।
हाम्रो प्रदेशभित्र हेर्ने हो भने कास्की जिल्लामा अलिक बढी देखिन्छ। हाम्रो तथ्याङ्कले पनि त्यही देखाउँछ कि हाम्रो 11वटा जिल्लामध्ये गत वर्ष 80-81मा 285वटा मुद्दा दर्ता भएको मध्ये 185वटा कास्कीको रहेको छ। त्यसैले कास्की जिल्ला अरू जिल्लाको तुलनामा अलिक बढी लागु औषधको दुर्व्यसनमा फसेको देखिन्छ। त्यसैले यो तर्फ हामी चाहिँ सबै गम्भीर हुनुपर्ने आवश्यक पनि छ। अहिले हाम्रो जुन ओलिया सरले पनि भन्नुभयो कि कुन कुन क्षेत्रबाट यसको चाहिँ नि प्रयोग भइराखेको छ, दुर्व्यसन बढेको छ, कि विशेष गरेर बाहिरबाट जुन औषधिहरू आइरहेको छ ड्रग, त्यसको चाहिँ नि नियन्त्रण विशेष जरुरी छ। त्यसको लागि यहाँका मेडिकल व्यवसायी र सिडिओ साहबले पनि भन्नुभयो कि यहाँका केही मेडिकल व्यवसायीहरू जसले बेचेको औषधिका कारणले उहाँहरू अहिले पनि यो दुर्व्यसन के अरे यो मुद्दामा खेपिरहनु भएको छ। त्यसैले यहाँका औषधि व्यवसायीहरू पनि यो बारेमा सचेत हुनु पर्यो। मेडिकल सञ्चालकहरूदेखि लिएर चिकित्सकहरूदेखि सबैले चाहिँ नि हामीले यसमा सचेतना अपनाउनु जरुरी पनि छ। अब लागु औषधको नियन्त्रणमा पहिलो दायित्व भनेको हाम्रो आफ्नै परिवारबाट हुन्छ कि हामीले हाम्रो छोराछोरीलाई उचित मार्गनिर्देशन कति गरेका छौँ, उनको आनी बानी, हाउभाउ, उनको व्यवहार, उनको सङ्गतलाई हामीले नजिकबाट कति चियाएका छौँ, त्यसमा यो धेरै कुरा चाहिँ निर्भर रहन्छ। त्यसैले हामीले कहिलेकाहीँ हाम्रो पारिवारिक पृष्ठभूमि अथवा हाम्रो परम्परागत बच्चाहरूलाई हुर्काउने जुन परम्परा छ यसलाई अलिकति परिवर्तन पनि गर्नु आवश्यक छ कि हामीले उनीहरूलाई जति स्नेह दिन सक्यौँ र जति अपनत्व उनलाई दिन सक्यौँ र परिवारमा नै बढी घुलमिल गराउन सक्यौँ कि साथीभाइ बाहिरको सङ्गत भन्दा परिवारमा नै उनीहरूलाई एउटा साथीको व्यवहार गर्न सक्यौँ भन्ने मलाई लाग्छ। जसरी हाम्रो शिव न्यौपानेजी एउटा साथीले एक सरको तान भनेको भरमा म फसेँ भन्नुभयो, त्यो फस्नबाट हामीले बचाउन सक्छौँ भन्ने मलाई लाग्छ।
त्यस्तै गण्डकी प्रदेशका सामाजिक विकास मन्त्री बिन्दु कुमार थापाले लागू औषध प्रयोगकर्ताका कारण परिवारमा कस्तो असर पर्छ भन्ने आफूले प्रत्यक्ष महसुस गरेको बताउँदै समाजमा यसबारेमा जनचेतना फैलाउन आवश्यक रहेको बताए।
म चाहिँ त्यो लागु औषध दुर्व्यसनी को चाहिँ पीडित परिवार अथवा प्रभावित परिवारको एउटा सदस्य हुँ। म पनि मैले मेरो एउटा जेठो ठुलो चाहिँ छोरा यही लागु औषध दुर्व्यसनीकै कारणबाट चाहिँ गुमाउनु पर्यो। त्यो बेलामा अहिलेको जस्तो यो सुधार शिविरहरू, यो सुधार केन्द्रहरू पनि थिएन र त्यसले गर्दाखेरि अब अलिकति उनलाई चाहिँ राम्रो खालको चाहिँ ट्रिटमेन्ट अथवा चाहिँ एउटा चाहिँ अब स्कुलहरूबाट जुन अहिलेको जस्तो चाहिँ जुन परिपाटी छ, यो प्रहरी प्रशासनबाट, यो सामुदायिक सेवा केन्द्रहरूबाट जुन खालको एउटा अभियानहरू चलिरहेको छ, त्यतिखेर त्यो अवस्था थिएन। त्यो कारणले चाहिँ मैले एउटा होनहार आफ्नो चाहिँ पुत्रलाई चाहिँ गुमाउनु पर्ने अवस्था यही कारणले सिर्जना भएको थियो 28 वर्षको उमेरमा। त्यसकारण चाहिँ यो अवस्था अलिकति दर्दनाक अवस्थै छ। यो हरेक यो परिवार, त्यो पीडित परिवारलाई चाहिँ बढी कुराहरू यो विषयमा धेरै कुराहरू थाहा हुन्छ। त्यसकारण चाहिँ अब हामी चाहिँ अब यो जुन अभियान सञ्चालन हुन गइरहेको छ आजबाट, यसले चाहिँ अब यो विभिन्न विद्यालयहरूमा, समाजमा, विभिन्न टोल टोलहरूमा, समुदायहरूमै गएर चाहिँ यो चाहिँ अभियान सञ्चालन गर्नुपर्छ। यसका चाहिँ नराम्रा पक्षहरू के के छन्, अब यसले गर्दाखेरि समाजलाई चाहिँ एउटा विकृत बनाउने अवस्था सिर्जना हुन्छ। चोरी डकैतीका कुराहरू चाहिँ यही कारणबाटै झनै बढ्दै गइरहेको अवस्था पनि हामीले पाइरहेका छौँ। त्यसकारण चाहिँ योलाई नियन्त्रण गर्नको लागि चाहिँ यसलाई न्यूनीकरण गर्दै यसलाई चाहिँ उन्मूलनै गर्ने हिसाबबाट चाहिँ तपाईँ हामी सबै लाग्नुपर्छ।
त्यस्तै पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्यले पोखरामा लागू औषध नियन्त्रणका लागि स्थानीय तहको तर्फबाट महानगरको तर्फबाट गर्नुपर्ने सहयोग गर्न आफू सधैँ तत्पर रहेको बताएका छन्।
तपाई हामीले पनि यो विषयलाई हल्का ढङ्गले लिएको पनि हुन सक्छौँ, तर जसको घरमा, जसको परिवारमा यो समस्याले हामी पीडित छौँ नि, त्यो परिवारलाई थाहा हुन्छ यसको वास्तविक मर्म। अहिले अघि भर्खर यस साहबले यो सङ्ख्या घट्दै गएको कुरा सुनाउनु भयो, हाम्रा लागि खुसीको कुरा हो। तर यो हरेक परिवारले मेरा सन्तानको अवस्था के छ, खास गरिकन यो 35 वर्ष मुनिका उमेर समूहका भाइ बहिनीहरूको बीचमा यो समस्या हुने भएको हुनाले त्यो उमेर समूहका आफ्ना बाबु नानीहरू, छोराछोरीहरूको के अवस्था छ, उनीहरूको सङ्गत के छ, उनीहरूको बानी व्यवहारमा के परिवर्तन भइरहेको छ, हामी एक आपसमा खुलेर कुरा गर्छौँ कि गर्दैनौँ, घरभित्रको व्यवहार के छ भन्ने कुरामा हेर्न जरुरी छ। अझ झट्ट हेर्ने हो भनेदेखि स्याम्पलिङ पनि गर्ने हो भने यो दुर्व्यसनमा खास गरिकन अलि हुने खाने परिवारकै छोराछोरीहरूको बढी संलग्नता देखिन्छ। किन भन्दा जहाँ बढी अभाव छ त्यो ठाउँमा त्यो उपलब्ध पनि कम हुन्छ। त्यसो हुँदाखेरि हामी सबै सेन्सिटिभ बनौँ। विद्यालयहरूमा पनि यसका बारेमा सेन्सिटिभ क्लासहरू सञ्चालन गर्ने गरिएको छ। हामी सबैले सामाजिक जनचेतना अगाडि बढाउँ र सामुदायिक प्रहरीले जुन खालको समुदायमै पुगेर यो अवेरनेसको कार्यक्रमहरू गरिरहेको छ र यो 6 महिनाका सबै गतिविधिहरूमा महानगरपालिकाले आफ्नो ठाउँबाट एकसाथ एकमतता जनाउँदै साथ सहयोग गर्ने कुरा प्रतिबद्धता जनाउँदै कास्कीका पाँचवटै पालिकाको तर्फबाट यो कार्यक्रमको, यो अभियानको पूर्ण सफलताको हार्दिक शुभकामना व्यक्त गर्दछु।
कास्कीका प्रमुख जिल्ला अधिकारी भरतमणि पाण्डेले लागू औषध नियन्त्रणका लागि सम्पूर्ण एकजुट भएर लाग्नुपर्नेमा जोड दिए।
व्यवसायहरू पनि नियन्त्रणमा हुनुहुन्छ, अहिले मुद्दा चलिरहेको छ। त्यसैले सबै क्षेत्रबाट हामी सचेत हुन जरुरी छ, चाहे त्यो समुदाय होस्, चाहे विभिन्न सामाजिक संस्थाहरू हुनुहुन्छ र व्यक्ति घर तहदेखि लिएर परिवार तहदेखि लिएर विद्यालय तहदेखि विभिन्न तहबाट यसलाई चाहिँ एउटा अभियानकै रूपमा अगाडि बढाउनु पर्ने आवश्यकता महसुस गरेर अहिले नेपाल प्रहरी, जिल्ला प्रहरी कार्यालय, स्थानीय प्रशासन, सामुदायिक सेवा केन्द्रहरू र सामुदायिक सङ्घ संस्थाहरू मिलेर यो अभियानको शुभारम्भ गरिएको छ। यो अभियानको पूर्ण सफलताको मैले शुभकामना पनि दिन चाहन्छु। कानुनले नै अहिले लागु औषधलाई चाहिँ नियन्त्रण गरेको छ, यसलाई चाहिँ निषेधको रूपमा चाहिँ राखेको छ भने कतिपय नियन्त्रित रूपमा रहेका सुर्तीजन्य पदार्थहरू, मदिराजन्य पदार्थहरूलाई पनि त्यसलाई हामीले नियमन गर्न जरुरी छ। हाम्रो सुर्तीजन्य पदार्थ नियमन सम्बन्धी कानुनले विद्यालय, सामाजिक प्रतिष्ठानहरू, सार्वजनिक संस्थानहरूको कम्तीमा पनि 100 मिटरको सेरोफेरोमा बिक्री वितरण गर्नलाई निषेध गरिएको छ, कानुनी व्यवस्था गरिएको छ। त्यसलाई कार्यान्वयनमा ल्याउनलाई पनि स्थानीय प्रशासनले एउटा अभियान चलाएको छ, सामुदायिक सङ्घ संस्थाहरूसँग, स्थानीय तहहरूसँग मिलेर। यसले पनि धेरै हदसम्म एउटा चाहिँ सफलता प्राप्त गरेको छ र यसले नियन्त्रण गर्नलाई सहयोग पुर्याएको छ। त्यो हिसाबले पनि तपाईँहरू सबैको प्रतिबद्धताको आवश्यकता छ। यो अभियान भनेको हामी सबैको प्रतिबद्धताको लागि गरिएको कुरा हो र यहाँहरू सबै सचेत रहनुभयो, घर परिवार र समुदाय नै सचेत रह्यो भने हामीले धेरै हदसम्म चाहिँ यो लागु औषधको नियन्त्रण गर्न सकिन्छ भन्ने हाम्रो अनुभव पनि भएको हुनाले यसलाई चाहिँ एउटा अभियानको रूपमा अगाडि बढाउनको लागि म सबैलाई अपिल पनि गर्न चाहन्छु। र जिल्ला प्रशासन कार्यालयले विगतमा पनि 3 महिने एउटा अभियान सञ्चालन गरेको थियो, त्यसले गर्दाखेरि पनि त्यसको परिणाम पनि अहिले चाहिँ सकारात्मक रूपमा देखा परिरहेको छ। र यसमा हामी 6 महिनासम्म सञ्चालन गर्ने यो महाअभियानलाई पनि भोलिका दिनमा जुन विगतमा जुन हाम्रो तथ्याङ्कले देखाएको थियो लागु औषधका कारोबार, यहाँ चाहिँ संलग्न हुने व्यक्तिहरूको पक्राउ सङ्ख्या, मुद्दाको सङ्ख्या पनि क्रमशः घट्दै जाओस् र यो जिल्लालाई हामीले शून्य रूपमा लागु औषध मुक्त जिल्लाको रूपमा चाहिँ स्थापित गर्न सफल रहौँ।
त्यस्तै जिल्ला प्रहरी कार्यालय कास्कीका प्रमुख प्रहरी उपरीक्षक श्याम बाबु ओलियाले पछिल्लो समय पोखराका मेडिकल र औषधि व्यवसायीहरूबाट औषधिको दुरुपयोग गरी बिक्री वितरण गर्ने काम बढेको बताउँदै मेडिकल र औषधि व्यवसायीहरूलाई सचेत गराउन सके लागू औषध नियन्त्रणमा थप मद्दत पुग्ने बताएका छन्।
नुर्फिन, कोकिन अवैध लागु औषध हो भने सुर्तीजन्य पदार्थ एवं मदिरा कानुनद्वारा नियन्त्रित लागु पदार्थ हो। यसले व्यक्तिगत समस्या मात्र नभई परिवार, समाज, राष्ट्र र हाल विश्वभर नै गम्भीर समस्याको रूपमा यो लागु औषध अहिले रहेको छ।
जसले लाखौँ युवा युवतीहरूको ज्यान नष्ट गर्दै आएको छ। यस्ता पदार्थले मानिसको केन्द्रीय स्नायु प्रणालीमा प्रभाव पार्नुको साथै उसको भावना र सोचाइमा परिवर्तन ल्याउँदछ। यसको इतिहास हेर्ने हो भने नेपालमा सन् 1960 को दशकमा हिप्पी संस्कृतिको आगमनसँगै लागु औषध दुर्व्यसनी सुरु भएको पाइन्छ। अहिले विश्वमा अन्दाजी 30 करोड जनसङ्ख्या लागु औषध दुर्व्यसनीबाट प्रभावित भएका छन् भने नेपालमा 1.5 लाख जनसङ्ख्या ड्रग्स युजर रहेको तथ्याङ्कले देखाउँछ। नेपालमा लागु औषध दुर्व्यसनको प्रभाव दिनानुदिन बढ्दै गइरहेको अवस्था छ, जसको के कारणले बढ्दै गइरहेको छ भनेर हामीले विभिन्न सर्वेहरूले के देखाउँछ भने गलत सङ्गत, पारिवारिक समस्या, मानसिक तनाव, बेरोजगारी, उत्सुकता, क्युरियोसिटी, असफलता तथा विभिन्न कारणहरूले गर्दा हाम्रा युवा युवतीहरू लागु औषधको दलदलमा फँसेको अवस्था छ। यसलाई चरितार्थ गर्न, यो विरुद्ध लड्न हामीले जुन एउटा जिल्ला प्रहरी कार्यालय कास्की र सामुदायिक सेवा केन्द्रको हामीले संयुक्त आयोजनामा यो भव्य कार्यक्रम गरेका छौँ। यो कार्यक्रमको अर्थ यो हो कि कास्की जिल्लामा लागु औषधलाई न्यूनीकरण गरेर कसरी गर्न सकिन्छ, यो जनचेतना सचेतना मात्रै नभएर यहाँ जति उपस्थित हुनुभएको छ, यहाँ उपस्थित हुने व्यक्तिहरूले प्रत्येकले आफ्नो टोल टोलमा गएर यसलाई चाहिँ चेतनामूलक रूपमा अगाडि बढाउनुहुनेछ। लागु औषध भने यो हो, यसबाट यस्तो प्रभाव पर्दो रहेछ, यो खान नहुने चिज रहेछ, यसबाट हाम्रो परिवारहरूको नष्ट हुने अवस्था छ, युवा युवतीहरू दलदल फसिरहेका छन्, यसलाई चाहिँ यसबाट उन्मुक्ति पाउनुपर्छ र कास्की जिल्लामा लागु औषध न्यूनीकरण गर्नुपर्छ र लागु औषधलाई चाहिँ न्यूनीकरण गर्नको लागि तपाईँ हाम्रो मात्रै सहयोगले सम्भव छ भन्ने कुराहरू आज यस कार्यक्रमले सन्देशमूलक रूपमा जाओस् भन्ने मैले आशा लिएको छु। कास्की जिल्लाको लागु औषध तथ्याङ्कलाई हेर्ने हो भने विगत 5 वर्षको तथ्याङ्कलाई हेर्ने हो भने 78-79 सालमा लागु औषध धेरै पिकमा पुगेको पाइन्छ र त्यसपछि क्रमशः घट्दै गएर अहिले हाम्रो लागु औषधको तथ्याङ्क अनुसार अहिलेको यो आर्थिक यो चालु आवामा 67वटा मुद्दा दर्ता भई 83 जना पक्राउ परेका छन्, जसमा 12 जना महिला पनि छन् पक्राउमध्ये। 77-78देखि अहिले 81-82सम्म हेर्दाखेरि 78-79मा पिकमा पुगेको र क्रमशः घट्दै गएको देखिन्छ। यो घट्नु भनेको तपाईँ हाम्रो लागि सकारात्मक सन्देश पनि हो। तपाईँ हाम्रो सबैको सामूहिक सहयोगले नै यो हुन गएको देखिन्छ। र यसमा उमेरको हेर्ने भने 16 वर्षदेखि 35 वर्षका उमेर समूहका व्यक्तिहरू यसबाट बढी प्रभावित भएका छन्। र लागु औषध दुर्व्यसनी अन्तहीन युद्ध होइन, यो समाजले जित्न सक्ने चुनौती मात्र हो। त्यसैले हामी सबैले आफ्नो तर्फबाट भूमिका निर्वाह गरी सचेतना जगाउने हो भने कास्की जिल्लालाई लागु औषध मुक्त बनाउन सकिन्छ, लागु औषध न्यूनीकरण गर्न सकिन्छ। न्यूनीकरण हुँदा हुँदै लागु औषधलाई मुक्त बनाउन पनि हामी तपाईँ हाम्रो पहलले सकिन्छ, यो सम्भव पनि छ।
समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत नेपाल प्रहरी, स्थानीय तह, समुदाय, सामाजिक संस्था र विद्यालयहरूको साझेदारीमा आगामी 6 महिनासम्म अभियान सञ्चालन हुने सामुदायिक प्रहरी सेवा जिल्ला समन्वय समितिका अध्यक्ष भीम पराजुलीले जानकारी दिए।